एक दुईटा समस्या होइन, यहाँ चाहिँ नेपालमा चाहिँ एकदमै धेरै नै व्यापक समस्या भयो क्या। एउटा चाहिँ पोलिटिकल कन्डिसन नै नेपालको त्यस्तै छ, विरक्त लाग्दो छ पोलिटिकल कन्डिसन, सबैलाई कुर्सीको हाबी हाबी मात्र देखिन्छ होइन। अब विद्यार्थीहरूको पढाइमा भन्दा पनि नेताहरूले चाहिँ कुर्सीमा बढी फोकस गर्न थाले भनेपछि युवाहरू चाहिँ विदेशमा नगएर चाहिँ देशमा गर्ने, देशमा इम्प्लोइमेन्ट पनि छैन, इम्प्लोइमेन्टतिर ध्यान छैन, इन्फ्रास्ट्रक्चरको कुरा त्यस्तै छ, इम्प्लोइमेन्ट छैन, के गरेर बस्ने, एजुकेसन सिस्टम त्यस्तै छ, अझै पनि सिलेबस पुरानै हुन्छ, कति सय वर्ष पुरानो सिलेबस अझै पनि पढाइरह, युवाहरूको समस्या नै बुझिरहेको हुँदैन नेताले। नेताले चाहिँ कुर्सीको लागि मात्र हाबी हाबी गरेर चाहिँ हामी कसरी नेपालमा बस्न सक्छौँ त नि? रिजल्टको कुरा त्यस्तै छ, व्यापक के व्यापक बुढा बुढा नेताहरू हुन्छन् होइन, जसलाई चाहिँ एजुकेसन नै छैन कि देश कसरी चलाउने भन्ने कुरा उनीहरूलाई थाहा छैन नि त। त्यस्ताले देश ह्यान्डल गरेर देश विकास कहिले पनि हुँदैन। पहिला सुरुमा चाहिँ युवालाई कसरी विकास गर्ने भनेर युवातिर ध्यान दिन पर्यो, युवाहरूले बल्ल देशको विकास गर्छन्, युवाहरू नै हुन् अबका हाम्रो भविष्य भन्ने कुरा चाहिँ नेताहरूले बुझ्न पर्यो। र चाहिँ एजुकेसन सिस्टमलाई चाहिँ चेन्ज गर्न पर्यो, अलिकति सिलेबसहरू पुरानोदेखि लिएर विभिन्न समस्याहरू के अलिकति एउटा कार्यालय धाउन जानु पर्यो भने 3 दिन लाग्छ, अनि अलिकति पावर लागेको मान्छे गयो भने चाहिँ झ्याप्पै 3 मिनटमा काम हुन्छ। त्यस्तो हुन भएन, सबैलाई इक्वालिटी दिन पर्यो। हरेक न्यायको क्षेत्रमा समेत त्यस्तै छ भनेको निर्मला पन्त विभिन्न के युवाहरू त देशमा बस्न सक्ने खालको स्थिति नै छैन, अनि कसरी बस्नु त? हरेक क्षेत्रमा हेऱ्यो युवा डाउन, हरेक क्षेत्रमा हेऱ्यो युवा डाउन, अनि पावर भएको मान्छे मात्र माथि देखेपछि को विदेश जान्न त नि?